खोलिसकेको होइन सर, उसको लुगा खोलिसकेको, मेरो लुगा
जो प्रहरी भनिएको छ उसले चाहिँ लुगा खोलिसकेको हो।
सर मैले अस्ति लुगा खोलेर सर होइन, लुगा खोलेर यसरी उभिएको क्या मैले उठाउँदाखेरि पनि, तर मेरो बुढीको यहाँ थियो, यहाँ माथि नै चढेको छ। म ढाँट्दिनँ होइन, मेरो बच्चा के पिङ लागेको छ नि सर, त्यो पिङ लागेको मुनि मेरो खुद बुढी हो।
बाट कति टाढाको घटना हो? हजुर, हजुरकै बुढी हो बच्चा?
उहाँ प्रहरी पहिले पनि त्यसरी जानुहुन्थ्यो या तपाईँहरूसँग चिनाजाना राम्रो थियो, कस्तो थियो?
हजुरको यो बच्चा होइन?
बोलचाल गर्नुभएको है, बोलचाल गर्ने व्यवहार गर्छ भनेर हामीलाई अब विश्वास पनि लागेन होइन। त्यही भएर उतै छिरेको देखेको थियौँ हामीले, तर अब चेकिङमा छिरेको होला केही छिरेको होला भनेर चाहिँ हामी यता बसिरहेको। अब ऊ छिर्यो दाइ आएर अनि मेरो काम गर्नेले आएर मलाई भन्यो,
अनि के छ भित्र निवेदन दिइसक्नु भएको छ कि
मेरो बुढी उहाँ छ होइन, अब मेरो बुढी उहाँ छ, अब के गर्ने गर्ने होइन, थाहा नै भएन सर, अब भर्खरको कुरा हो।
उहाँ छ भन्नाले रुममा?
यहाँभित्र हुनुहुन्छ, भित्र त्यहाँ सोध्दै हुनुहुन्छ, सोधपुछ हुँदैछ।
ए हजुर, सोधपुछ हुँदैछ।
म पनि अनि यहाँनिर
अनि त्यो प्रहरी, म प्रहरी हुँ भन्ने पनि भित्रै हुनुहुन्छ?
उसलाई पनि थुनिसक्यो।
ए जेस हजुरले निवेदन दिनुभयो?
निवेदन भन्दा नि अब निवेदन दिएको छैन, डिएसपी साहबले आउनु भएको छ पुलिस भनेर।
अहिले कता हुनुहुन्छ?
अहिले भित्र खुलिसक्नु भयो हुन त।
कहाँको घटना हो, कहाँबाट समातियो?
यहीँ सर, यही यो तपाईँको यो हाम्रो पशुपतिमा मेला लागेको छ है।
हजुर
अब त्यो मेला तपाईँको लकडाउन भइदियो, लकडाउनले गर्दा अब गाडी साडी अब बोर्डर बन्द भयो।
हजुर,
अनि यहीँ छ, यहीँको इन्डियामा मान्छेहरू उता गइसक्यो, उनीहरू भागेर गइसक्यो खाना पनि नपाएर है। अनि त्यहाँबाट अब हामीले यहीँको लोकल भनेर दाइले एउटा यहाँ सन्दीप दाइले हुनुहुन्छ, यहाँ कार्ड सार्ड पनि बनाइदिनु भएको छ, भाइ यहाँ यताउति हेर पछि हामी तिमीलाई हेरिहाल्छौँ नि भनेर मैले दाइको नाता हो अनि दाइले भन्नुभएपछि मैले कुरा नकाटेर मैले चाहिँ रुँगेर बसेको छ। अब मैले जाँदाखेरि हेर्नु, अब तपाईँको बुढीको यहाँ थियो, ऊ त नाङ्गै नाङ्गै नि, ऊ त नाङ्गै थियो।
एकचोटि विस्तृत रूपमा फेरि भनिदिनुहोस् न सुरुदेखि के भएको थियो होइन, कतिजना हुनुहुन्थ्यो रुममा, हजुर कता हुनुहुन्थ्यो?
हजुर म सर मेरो बुढी र दाइ थियो होइन, त्यो दाइलाई मेरो नाम भन्ने होइन, मेरो नाम एनस कहाँ हो भनेर भनेछ। अनि उता छ भन्दा ऊ मातेर आएको होइन, अब उसलाई डर लाग्यो, पुलिस भनेर चिनेन, को हो दाइ यहाँ आएर भनिरहेको छ मलाई, को को भनेर यतापट्टि बोलाएर खबर गरेर म कुद्दै आउँदाखेरि होइन, अब मेरो बुढी अब सुतिरहेको थियो होइन, किन म ढाँट्दिनँ, त्यो माथि चढेको होइन, तर गरेको गरेको थाहा भएन, तर ऊ चढ्नु चाहिँ चढेको।
भोलि चाहिँ अब पुलिस हो भनेर हजुरले डराएर चाहिँ मिलो महत्त्वतिर जानुहुन्छ कि भन्ने कुरो हो।
होइन सर, अब म के गरौँ गरौँ मलाई थाहा नै छैन मलाई।
यो पुलिस हो भनेर डराएको होइन क्या, त्यसलाई त्यो अझै पुगेन क्या चेताउनलाई। यो एउटा मात्र होइन नि त, अरू पनि छ नि त त्यस्तो पुलिसहरू त। त्यो सोझो गाँजा बेच्ने सोचेर त्यो हेप्या होला होइन, अनि तर अब जे भयो नि अर्काको बुढीलाई त त्यस्तो गर्न मिलेन होइन दाइ।
भाइ यार कम्पाउन्डभित्र, हाम्रो आफ्नो कम्पाउन्डभित्र बसेर खाना पकाएको अवस्थामा यार।
अनि कोठाभित्र आएर त्यस्तो गर्न मिल्छ त्यो पुलिस भन्दैमा? अझै पुगेन क्या,
सुतिराखेको बेलामा त्यस्तो हरकत गर्नु
हजुर मेरो बुढीले नानीलाई बुबु खुवाउँदाखेरि ऊ पनि सुतेको के, नानीले 7-8 बजी नै हामी छिटो सुताउँछौँ, अनि उसलाई मैले नै सुताउ भने उसले दुध खाँदा नानी खाँदा त ऊ पनि सुतेको हो।
त्यसलाई पुगेन होइन,
त्यो समयमा तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो?
हजुर म र क्रस गर्दै यतापट्टि मेलाको राउन्डिङमा थिएँ, सामान हराउँछ बेलुका ड्युटी गर्नुपर्छ नि है, त्यही भएर घुम्दै थिएँ, काम गर्ने आएर कुद्दै आएर मलाई भन्यो। जाँदाखेरि अब तपाईँको हेर्नु त्यस्तो अवस्था थियो। अब मैले अब के गर्नु, मलाई त
अनि
पुग्दै पुगेन क्या दाइ, अझै सबै पुलिसलाई चेताउनु पर्ने।
होइन उहाँले त होइन उहाँ मार्नु खोज्यो, मारेर समस्या हुँदैन, सावधान हुँदैन नि, त्यही भएर मैले नै जोगाएर ल्याएँ।
उहाँलाई हजुरहरूले त्यो पुलिस
हेर्नु कति मैले नै थापेँ।
जो चाहिँ प्रहरी भन्नुभयो नि, उहाँहरूलाई हजुरले त्यहाँ कस्तो व्यवहार गर्नुभयो त्यहाँ त्यो भेटिसकेपछि त्यो अवस्थामा
हजुर
ए भेटेपछि
चोप्याएर समातेर घेर्नु
ए सर,
9-10 जनाले हानिहाल्यो नि भेटेपछि।
ए तपाईँको होसमै छैन होइन, अझै मैले गरेको छुइनँ तर मैले हेरेको छुइनँ भन्दै के के भन्नुहुन्छ हुन्छ रक्सी अझै फोन गरेर बोलाउँदै हुनुहुन्थ्यो, को कोलाई बोलाएको हो।
हजुरहरूले हातपात गर्नुभयो?
उहाँले चाहिँ रक्सी खानुभएको थियो।